निवर्तमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाका पूर्व उपप्रमुख आदरणीय दाई मिलकुमार सुब्बाज्यू, प्रदेश फुटबल सङ्घका अध्यक्ष एवं धरानका खेललाई फुटबल खेललाई विशेष माया गर्नुहुने आदरणीय दाई किशोर राईज्यू, धरानमा क्रियाशील राजनीतिक दल नेपाली काङ्ग्रेसका नगर सभापतिज्यू, नेकपा एमालेका नगर अध्यक्षज्यू, समाजवादी पार्टीका नगर अध्यक्षज्यू, 1 देखि 20 सम्मका वडा अध्यक्षज्यूहरू, डाइसमा आसीन खेल फुटबल खेलसँग सम्बन्धित जिल्ला र प्रदेशका पदाधिकारी सदस्यज्यूहरू, डाइसमा आसीन वडा सदस्यज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, खेलाडी साथीहरू र खेलप्रेमी महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो 7 नम्बर वडाको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धरानको 7 नम्बर वडाले हाम्रा अभिभावकहरूले आजभन्दा 31 वर्ष अगाडि 2050 सालदेखि अन्तर्वडा स्तरीय प्रतियोगिताको शुभारम्भ गोधुली क्लबद्वारा गर्नुभयो। त्यसलाई पुस्ता हस्तान्तरण क्रममा आज हामी 25औं संस्करणमा आइपुगेका छौँ। 25औं संस्करण पनि धरानको इतिहासमा पहिलोचोटि यो रात्रिकालीन खेल प्रतियोगिता हुन गइरहेको छ। यसले धरान शब्दमा मात्रै होइन, खेलकुदको सहरको रूपमा हामी धरानलाई जहिले शब्दको रूपमा परिभाषित गर्छौँ, साँचो अर्थमा धरान खेलकुदको सहर हो भन्ने कुराको परिभाषा यो आजको प्रतियोगिताले दिन खोजिरहेको छ। त्यो सन्देश हामी दिन खोजिरहेका छौँ। यस अर्थबाट पनि आजको यो रात्रिकालीन प्रतियोगितालाई तपाईँहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। म गोधुली क्लबका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई, यहाँ सहयोग गर्नुहुने दाताहरूलाई, खेललाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई अन्तर्हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो प्रतियोगिता सम्पन्न गर्नका निम्ति, यसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निम्ति यहाँहरूको तर्फबाट आर्थिक, भौतिक, नैतिक जुन जुन प्रकारको सहयोग भएको छ त्यसका निम्ति म 7 नम्बर वार्डको वडा अध्यक्ष हैसियतले तपाईँहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अघि विशिष्ट अतिथि बोल्दै गर्दाखेरि दर्शकको चाहिँ माझबाट निकै क्राउड आएको थियो। युवाहरू आउनुभएको छ, खेलप्रेमी महानुभावहरू आउनुभएको छ। उहाँलाई भाषणप्रति अलिक चाहिँ तपाईँ कतिखेर खेल सुरु हुन्छ, कतिखेर पूर्णभाइको गीत सुरु हुन्छ भन्ने उत्साह र चासो उहाँलाई छ। त्यही भएर हामीले बसी जोड गरेका छौँ। भाषणभन्दा चाहिँ अलिक कम, अलिक चाहिँ बढी कार्यक्रममा हाम्रो चाहिँ फोकस छ। मैले राखेपछि पूर्ण चाहिँ कार्यक्रममै हामी जानेछौँ। यो मेरो मन्तव्य अन्तिमै मन्तव्य हुनेछ भन्ने मलाई लाग्दछ। त्यसो भएर खेलप्रेमी साथीहरूलाई पनि धैर्यताका साथ चाहिँ बसिनु हुन म आग्रह गर्न चाहन्छु। र पुनः धरानको इतिहासमा गोधुली क्लबले पुर्याएको योगदान, हामी धरानले गरेको लगानी, अघि चाहिँ प्रदेश सदस्यले भनिसक्नु भएको छ, अर्को वर्ष यो बाँसका खुट्टीहरूमा यो चाहिँ बलहरू देखिने छैनन्, पक्कै पनि यहाँ फलामका खुट्टीहरूमा यो चाहिँ बल्बहरू देखिनेछन्। त्यस्तो खालको वातावरण बन्नेछ, त्यो पहल कदमी हामी सबैको सामूहिक प्रयासबाट हुनेछ भन्ने आशा र विश्वासका साथ आजको प्रतियोगितामा सहभागी 5 र 16का खेलाडी साथीहरूलाई शुभकामना व्यक्त गर्दै यो खेलको उद्घाटन सत्रको भव्य र सभ्य चाहिँ सफलताको कामना गर्दै मेरो शुभकामना मन्तव्य व्यक्त गर्छु। नमस्कार, अभिवादन।
प्रमुख अतिथि धरान उपमहानगरपालिका वार्ड नम्बर 17 का वडाध्यक्ष सूर्यबहादुर भट्टराईज्यूलाई र अब यो पछाडि म पुनः कार्यक्रममा अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने एनी स्पोर्ट ब्रान्डका सञ्चालक सन्तोष चोपडाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा समाजसेवी लक्ष्मण बस्नेतज्यूलाई पनि अतिथि आसन ग्रहण विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि धरान फुटबल क्लबका सहकोषाध्यक्ष सागर घिमिरेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, अब केही समयपछि नै हामी आजको आकर्षक कलाकार यो स्टेजमा निम्त्याउन लागिरहेका छौँ। तपाईँहरू सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू आज खेलको साथसाथै धरानको हालको उदाउँदो गायक पूर्ण राई।
र दाजुभाइहरूको पनि विशेष प्रस्तुति रहनेछ। तपाईँहरूलाई केही समयपछि नै हामी यो रङ्गशालाको यो मध्य भागमा रहेको स्टेजमा पूर्ण राई र दाजुभाइहरू पनि निम्त्याउनेछौँ। र आजको खेल धरान उपमहानगरपालिका वार्ड नम्बर 16 भर्सेस वार्ड नम्बर 5 का बीच हुने कुरा पनि उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
ढिलो ढिलो भए पनि
लगाइदिएको छु कि दामी भएछ। साह्रै राम्रो भएको छ टिकटकमा चाहिँ। अब मेरो च्यानल चाहिँ खासै काम लाग्यो टिकटकमा त म बाढीमा सकेर कमेन्ट कस्तो राम्रो राम्रो आएको छ, युट्युबर हुनुपर्छ। तिमी कहाँ हिँडेको?
गर्न चाहन्छु। हुन त गोधुली क्लबले आयोजना गर्दै आएको यो गोधुली फुटबल रनिङ कप आज हामी 25औं वर्षमा छौँ। तथापि यो 2050 साल भाद्र 20 गतेबाट प्रारम्भ गरिएको थियो। तापनि त्यो समयदेखि यता विभिन्न समयमा उत्पन्न भएका विषम परिस्थिति, प्राकृतिक प्रकोपका कारणले गर्दा आज हामी 25औं संस्करणमा मात्र आइपुग्न सफल भएका छौँ। यतिखेर म यो गोधुली फुटबल रनिङ कपका परिकल्पनाकार स्वर्गीय सुभाष राईज्यूलाई म स्मरण गर्न र गराउन चाहन्छु। र मेरा समकालीन गोधुली क्लबका संस्थापक सदस्यहरू जो हाल स्वदेश तथा विदेशमा रहेर क्लबप्रति आफ्नो निरन्तर दायित्वलाई निर्वाह गरिरहनु भएकोले गर्दा म यतिखेर सम्पूर्ण मित्रहरूलाई सम्झन चाहन्छु र यो आयोजनालाई सफल तुल्याउनको निम्ति क्लबको निमन्त्रणालाई सहर्ष स्वीकारेर आफ्नो अति व्यस्त र अमूल्य समय दिएर उपस्थित हुनुभएकोमा सम्पूर्ण महानुभावहरूलाई म क्लबको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अन्तमा यस्तै प्रकारका सहयोग, सल्लाह, सुझाव निरन्तर भइरहनेछ भन्ने पूर्ण अपेक्षाको साथमा पुनः एकपटक यहाँलाई हार्दिक स्वागत सम्मान गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद। गोधुली क्लबका संस्थापक उपाध्यक्ष एवं धरान उपमहानगरपालिका वार्ड नम्बर 17 का निवर्तमान वडा सदस्य सुभाष बर्देवाज्यूलाई र अब यो पछाडि म पुनः कार्यक्रममा अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु। अतिथि आसनको क्रमलाई जोड्ने क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का वडा सदस्य राजेन्द्र राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी धरान उपमहानगरपालिका वार्ड नम्बर 6 का वडा सदस्य राजन नेउपानेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्यान स्वयंसेवीका अध्यक्ष सिपी पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व राष्ट्रिय अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसनकै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 14 का वडा सदस्य कमल भट्टराईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
लाइभ हो त, लाइभ
निरन्तर
ए माथि चढ्नुभयो त।
सतीश केसीज्यू कार्यक्रमलाई आफ्नो अमूल्य समय प्रदान गरेर फुटबल जगतलाई, खेल जगतलाई माया गरेर पाल्नुभएका यस धरान उपमहानगरपालिका वडा नम्बर 7 17का वडा अध्यक्ष, युवा नेता सूर्य बहादुर भट्टराईज्यू, धरान उपमहानगरपालिकाका निवर्तमान आदरणीय मेयर तिलक राईज्यू, धरान फुटबल जगतका हाम्रा अभिभावक पूर्व धरान उपमहानगरपालिकाका उपमेयर आदरणीय दाजु मीरकुमार सुब्बाज्यू, धरान उपमहानगरपालिकाका सम्पूर्ण आदरणीय सबै वडाका अध्यक्षज्यूहरू, पार्टीका सम्पूर्ण आदरणीय नेतागण, यो प्रतियोगिताले विशेष निमन्त्रणा गरेर यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिगण, आयोजक समितिका सम्पूर्ण साथीहरू, यो प्रतियोगितालाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि यहाँ पाल्नुभएका समस्त फुटबल प्रेमी, खेल प्रेमी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र समस्त आजका दुवै टिमका खेलाडी तथा अफिसरज्यूहरू, मिडियाकर्मी साथीहरूमा म राई किशोरको तर्फबाट, अखिल नेपाल फुटबलको तर्फबाट यहाँहरूलाई यो रात्रिकालीन न्यानो जय नेपाली फुटबलको अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाली फुटबल। म मात्र यहाँ शुभकामना व्यक्त गर्न उभिएको छु कि हामीले धरानलाई फुटबलको मिनी ब्राजिलको रूपमा परिचित गरिरहँदाखेरि यो फुटबलको एउटा ठुलो एउटा सहर, फुटबलको एउटा चाहिँ देशलाई नै एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ एउटा योगदान पुर्याउने यो सहरमा जुन किसिमको गोधुलीले यो 25औं संस्करण पार गरेर यो नयाँ किसिमको आयाम रात्रिकालीन फुटबल प्रतियोगिता जुन सञ्चालन गरेर अब साँच्ची नै धरान एउटा नेपालकै एउटा फुटबलको एउटा उर्वरभूमि हो र फुटबलबाट तमाम खेलाडीहरूलाई, खेलकर्मीहरूलाई एउटा पूर्ण व्यावसायिकीकरण, रोजगारी दिन सकिन्छ भन्ने यसले स्थापित गरेको छ। र यहाँलाई अब आउने दिनहरूमा यो रङ्गशालामा एउटा चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको फ्लड लाइट निर्माण गर्नको निमित्त अहिलेको प्रदेश सरकार र केन्द्रीय सरकारसँग हाम्रो एक खाले एउटा समझदारी र यो पटकको बजेटमा त्यो राख्ने विश्वास हामीलाई अहिलेको सरकारले दिएको छ। यो सम्पूर्णलाई एउटा खुसीको समाचार यहाँ व्यक्त गर्नु पाउँदाखेरि म ज्यादै खुसी भएको छु। अन्तमा यो गोधुली क्लबले आउने दिनहरूमा अझ योभन्दा पनि व्यापक ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सँगसँगै यो क्लबले पनि नेपालको ए डिभिजनको लिगमा आफूलाई स्थापित गर्नको लागि म शुभकामना व्यक्त गर्दै आजको यो दुवै टिमका खेलाडीहरूलाई विजयको शुभकामना व्यक्त गर्दै एकपटक गोधुली क्लबका समस्त परिवारजनलाई धेरै धेरै बधाई ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाली फुटबल, जय धरान।
धन्यवाद कोशी प्रदेश फुटबल सङ्घका अध्यक्ष एवं एल्फा केन्द्रीय वरिष्ठ मानव उपाध्यक्ष किशोर राईज्यूलाई। अब यो पछाडि म पुनः कार्यक्रममा अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का वडा सदस्य विजय राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी अतिथि आसनकै क्रममा धरान उपमहानगरपालिका वार्ड स्थानीय कलाकार पनि यो रङ्गशालामा प्रस्तुत गर्न आउनुहुँदैछ। अब केही समयपछि उक्त प्रस्तुति कार्यक्रम जोड्ने क्रममा आजको यो अन्तर्वडा स्तरीय गोधुली फुटबल रनिङ कप 2081 को औपचारिक सूर्यबहादुर भट्टराईज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।